प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, धैर्यका साथ दौड पूरा गर्नुहोस्। हामीलाई अघि राखिएको दौड धैर्यका साथ दौडौँ। हिब्रू 12:1। क्रिस्चियन जीवन छोटो दूरीको दौड होइन, यो धैर्य र विश्वासको लामो यात्रा हो। यस यात्रामा परीक्षा, निराशा, आलोचना र सङ्घर्ष आउन सक्छन्। यद्यपि परमेश्वरले हामीलाई बीचमै हार मानेर रोकिन होइन, अन्तसम्म विश्वासयोग्य रहन बोलाउनुहुन्छ। दौड जित्ने मानिस त्यो होइन जसले सबैभन्दा छिटो दौड्छ, तर त्यो हो जसले अन्तिम रेखासम्म हार नमानी दौड पूरा गर्छ। कहिलेकाहीँ हाम्रो गति सुस्त हुन सक्छ, तर परमेश्वरले हाम्रो विश्वासयोग्यता हेर्नुहुन्छ। त्यसैले आफूलाई अरूसँग तुलना नगर्नुहोस्। प्रत्येक दिन परमेश्वरमा भरोसा राख्दै एउटा कदम अघि बढाउनुहोस्। उहाँले तपाईँलाई आवश्यक शक्ति, धैर्य र अनुग्रह दिनुहुनेछ। अन्तसम्म स्थिर रहनेहरूलाई उहाँले प्रतिफल दिनुहुनेछ। के आज हामी कठिनाइहरूको बीचमा पनि विश्वासको दौड धैर्यका साथ दौडिरहेको छौँ त? यस बिहानी हामी यसरी प्रार्थना गरौँ, हे प्रभु, कठिन समयमा पनि धैर्यका साथ तपाईँमा भरोसा राख्न र अन्तसम्म विश्वासयोग्य रहन मलाई शक्ति दिनुहोस्। आमेन।